जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। पार्टीभित्र आन्तरिक द्वन्द्व विवाद छत्ताछुल्ल भएर बाहिर आयो। माधव कुमार नेपालले भन्नुभयो झलनाथ खनालले अब पार्टी छोड्नै पर्छ, पार्टीमा बस्ने अधिकार छैन। झलनाथ खनालले भन्नुभयो अब पार्टीको नेतृत्व माधव कुमार नेपालले छोड्नुपर्छ। अब के होला त, पार्टीमा भुइँचालो गयो। आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृतका सम्मानित नेता, देशका पूर्व प्रधानमन्त्री, शीर्ष नेता झलनाथ खनालसँग विशेष कुराकानी गर्छौँ। झलनाथ खनालजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले कि समाजवादी कहिले छोड्नुहुन्छ आज घोषणा गर्नुहोस् ठ्याक्कै।
मैले कुनै पार्टी छोड्नुको निम्ति पार्टी बनाएको होइन। यो नेकपा एकीकृत समाजवादी यो देशको कम्युनिस्ट आन्दोलनलाई एउटा क्रान्तिकारी कार्यदिशा दिन, नीति दिन, सिद्धान्त दिन र नेपालको विशृङ्खलित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनुको लागि बनेको पार्टी हो। यो पार्टी मैले छोड्ने प्रश्नै छैन।
होइन, तर माधव कुमार नेपालले भन्नुभएको छ अब झलनाथ खनालले यो पार्टीमा बस्ने नैतिकता गुमाइसक्नुभयो। उहाँले कहिले पार्टी छोड्नुहुन्छ, उहाँलाई राजीनामा दिनको लागि चौतर्फी दबाब म दिन्छु भन्नुभएको छ। राजीनामा तपाईँले दिनै पर्छ, पार्टीसँग तपाईँको सम्बन्ध अब बिग्रियो माधव कुमार नेपालसँग।
अहिले यो धरतीमा 8 अरब मान्छे छन् नेपालको साथसाथमा नेपालभित्रै पनि 2 करोड 92-93 लाख मान्छे छन्। ती कुनै पनि मान्छेले यो पार्टी छोडे भन्दा यो झलनाथ खनालले छोड्दैन।
तर माधव कुमार नेपालले भनेको तपाईँले मान्नुपर्छ पर्दैन, किन उहाँ त तपाईँको पार्टीको अध्यक्ष हो।
मैले कुनै व्यक्ति विशेषले भनेका कुराहरूलाई मान्नुपर्ने कुनै बाध्यता छैन। मेरो पार्टी नेकपा एकीकृत समाजवादी हो। त्यो पार्टी भनेको कमिटी प्रणालीले चल्ने पार्टी हो। केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी र तलका कमिटीहरू छन्। कमिटीमाबाट कुनै पनि कुराको निर्णय हुन्छ, व्यक्तिले निर्णय गर्दैन।
तर तपाईँले पार्टी अध्यक्षमाथि गम्भीर आरोप लगाउनु भएको छ र तपाईँले भन्नुभएको छ नेपाल कम्युनिस्ट पार्टी एमालेसँग जसरी विद्रोह गरेर पार्टी फुटायौँ, विभाजन गऱ्यौँ, त्यो गलत थियो भनेर तपाईँले भन्नुभएको छ। तपाईँ के केटाकेटी हो? तपाईँले नबुझिकन पार्टी फुटाएको हो? माधव कुमार नेपाललाई तपाईँले साथ दिँदाखेरि के भन्नुभएको थियो? केपी शर्माले गल्ती गर्नु भनेर भने होइन। अहिले आएर तपाईँ आफ्नै कुरामा अड्न सक्नु भएन। झलनाथ खनाल भनेको पिन नभएको लोटा।
यो पार्टी त्यो जे पाए त्यही चाहिँ नबोल्नुहोस् न।
होइन, बाहिर त्यही चर्चा छ, झलनाथ खनालले जे पनि बोल्न थाल्नु।
यो पार्टी जति बेला हामीले बनाएको हो, यो विद्रोह गरेर बनाएको पार्टी। विद्रोह गर्दा हामीले यो देशमा कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसरवाद हाबी भयो। यो दक्षिणपन्थी अवसरवादका विरुद्ध लड्ने र वैज्ञानिक समाजवादको बाटोमा जाने, त्यसको लागि आवश्यक कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य निर्माण गरेर हामीले यो पार्टी निर्माण गर्नुपर्छ भनेर हामीले भनेको हो। अब अहिलेसम्मको कुराहरू हेर्दाखेरि, विकासक्रम हेर्दाखेरि हामीले चाहेको जस्तो, आम कार्यकर्ताले चाहेको जस्तो त्यो विद्रोहको पुष्टि गर्न सकिएको छैन है।
त्यो विद्रोहको पुष्टि गर्ने काम
त्यसो एमालेसँग विद्रोह गर्नु गलत थियो त्यतिखेर, तपाईँले माधव कुमार नेपालले एमाले फुटाउनु ठ्याक्कै आज जनतालाई बताउनु झलनाथ खनालजी।
त्यो होइन, त्यो विद्रोह गर्नु गलत थियो भन्ने होइन। हामीले पुष्टि गर्न सकेनौँ भने त्यो गलत सिद्ध पनि हुन सक्छ भन्ने कुरा हो। त हामीले गलत गरेको होइन। हामीले त कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा उठाउन, नयाँ धरातलमा उठाउन, पार्टीलाई दक्षिणपन्थी अवसरवादबाट मुक्त गर्न, क्रान्तिकारी कार्यदिशातर्फ लान, यो पार्टीलाई आम जनताको बिचमा पुर्याउन, वर्गभित्र पुर्याउन, आम जनताको बिचमा पुर्याउनको लागि पो हामीले त विद्रोह गरेको हो त। तर अहिलेसम्म
तर तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाएर 2078 सालमा गल्ती गरेको भनेर धेरैले भनेका छन्। यति वृत्तान्त म बताउन चाहन्छु, किनभने तपाईँ एमालेको अध्यक्ष बनिसकेका नेता, एमालेको महासचिव बनिसकेको नेता, धेरै चुनौतीहरू पार गरेर सङ्घर्षहरू गरेर होइन, हरेक आन्दोलनमा तपाईँ नेतृत्वदायी भूमिकामा चाहिँ अगाडि बढेको नेताले नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउनु भयो। अहिले आएर 4 वर्षपछि तपाईँ फुटको औचित्य सकियो, हामीले पुष्टि गर्न सकेनौँ भनेर भनिरहनु भएको छ। त्यो कुरा त सही हो नि त, छातीमा हात राखेर भन्नुहोस् है जनतालाई।
होइन, तपाईँले अलिकति यसलाई जुन दृष्टिकोणले बुझ्नुपर्ने थोरै बदलेर बुझ्नु हो होइन। हामीले जुन औचित्य साबित गर्नुपर्छ भने हो नि, त्यो औचित्य साबित गर्नुपर्छ भनेको वैचारिक रूपले पनि हामीले जो कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थ छ भनेर आएका छौँ, वैचारिक रूपले पनि त्यो दक्षिणपन्थलाई हामीले साबित गर्नुपर्छ। राजनीतिक रूपले, सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले, व्यावहारिक रूपले, दार्शनिक रूपले, कार्यशैलीको हिसाबले, हर हिसाबले त्यो दक्षिणपन्थ हो भनेर हामीले साबित गर्नुपर्छ। त्यो काम अझै राम्ररी गर्न सकिएको छैन भनेको मैले है।
अनि त्यतिखेर तपाईँले पार्टी फुटाउँदाखेरि केपी शर्मा ओलीमाथि धेरै किसिमको आरोप लगाउनु भएको थियो। उहाँ दक्षिणपन्थी हुनुभयो, उहाँले पार्टीमा छ नि नसोधिकन निर्णयहरू गर्नुभयो, संसद विघटन गर्दाखेरि तपाईँहरूको असहमति थियो नि त केपी शर्मा ओली त्यतिखेर प्रधानमन्त्रीको रूपमा। तपाईँ त्यतिखेर भारतमा उपचार गराइरहनु भएको थियो नेपाल कम्युनिस्ट पार्टी एमाले फुट्दाखेरि, नेपाल कम्युनिस्ट पार्टी फेरि समाजवादी बन्दाखेरि हो। तपाईँले केपी शर्मा ओलीलाई साथ नदिएर माधव कुमार नेपाललाई साथ दिएको हो त्यतिखेर, हो कि होइन भन्नुहोस् न। तर अहिले आएर तपाईँ माधव कुमार नेपालसँग रुष्ट हुनुहुन्छ र माधव कुमार नेपालको भनाइ के छ भन्दाखेरि एउटै पार्टीमा बस्ने अनि नेतृत्वको आलोचना गर्ने को झलनाथ खनाल, उहाँको प्रश्न छ क्या।
अब यो तपाईँको प्रश्न हो कि माधव कुमारको प्रश्न हो त्यो मलाई थाहा छैन, तर अहिले मेरा सामु तपाईँले प्रश्न गर्दै हुनुहुन्छ होइन, त्यसैलाई माधव कुमारको प्रश्न हो भनेर मैले त्यसरी विश्वास गर्न सक्ने मान्छे होइन म है। तर अब माधव कुमार र मेरो बिचको मतभेदकै कुरा गर्नुहुन्छ भने म भन्छु वैज्ञानिक समाजवादको कार्यक्रम जो अहिले हाम्रो पार्टीको दशौं महाधिवेशनले अगाडि सारेको छ, त्यो कार्यक्रमलाई प्राप्त गर्ने कार्यदिशा, नीति, सिद्धान्तको आधारमा पार्टी नयाँ ढङ्गले निर्माण गरेर जाउँ, पार्टी पुनर्गठन गरौँ भन्ने म हो। अब माधव कुमारको अझै पनि धारणा, अझै पनि धङधङ्गी के छ भन्दाखेरि त्यो बहुदलीय जनवादको धङधङ्गीमाबाट मुक्त हुन सक्नुभएको छैन। त्यसले गर्दाखेरि हाम्रो बिचमा चाहिँ मतभेदहरू आउने गरेका छन्। तर यो बिचमा पनि मेरो चाहिँ आग्रह के छ भन्नुहुन्छ ऋषिजी भने अहिले पनि म माधव कुमारलाई शत्रु त ठान्दिनँ।
तर तपाईँलाई माधव कुमार नेपालले शत्रु ठानिसक्नुभयो, उहाँले भनिरहनु भएको छ अब यो पार्टीमा बस्ने अधिकारै छैन भनेर तपाईँले प्रश्न त गरिसक्नुभयो नि त माधव कुमार नेपालले।
उहाँ अहिले पनि त्यो भन्नुका बावजुद पनि म कमरेड माधव कुमार नेपाललाई, कमरेड तपाईँ पार्टीको, कम्युनिस्ट पार्टीको अध्यक्ष हो। कम्युनिस्ट पार्टीको अध्यक्षले कम्युनिस्ट पार्टीमा कमिटी प्रणाली हुन्छ भन्ने कुरा कहिल्यै बिर्सन मिल्दैन र तपाईँले व्यक्तिगत रूपले कुनै आदेश दिएर कसैले पालन पनि गर्दैन। झलनाथ खनालले पनि त्यस्ता आदेश पालना गर्दैन। कमिटीले कमिटीगत रूपले गरेका निर्णयहरूलाई मात्रै ठिक छ मानिन्छ, ठिक छैन तपाईँले विद्रोह गर्नुभयो नि। नेकपा एमाले गरेको नीति निर्णय चाहिँ गलत छ भन्ने लागेर विद्रोह गर्नुभयो नि। त्यसरी कहिलेकाहीँ यदि कमिटीले नै गरेको निर्णय पनि ठिक छैन भन्ने लाग्यो भने विद्रोह पनि हुन्छ। तर अहिले त माधव कुमारले भनेको त व्यक्तिगत कुरा नै हो।
तर माधव कुमार नेपालको भनाइ के छ भने एउटै पार्टीमा बसेर नेतृत्वको आलोचना गर्न नेपाल कम्युनिस्ट पार्टीभित्र चाहिँ एकीकृत समाजवादीमा मिल्दैन। यो गलत परम्परा सुरु हो। सुरुदेखि नै झलनाथ खनालले नेतृत्वमाथि कटाक्ष गर्नुभयो, पार्टी कमजोर बनाउन उहाँले चलखेल गर्नुभयो। माधव नेपालको भनाइ पार्टीलाई राम्रो बनाउन, सङ्गठित बनाउन, पार्टीको दायरा फराकिलो बनाउन कहिले पनि झलनाथ खनाल लाग्नु भएन। जसरी हुन्छ पार्टीलाई कमजोर बनाउने र नेतृत्वलाई खुइल्याउने काम झलनाथ खनालले गर्नुभयो। त्यसैले यो पार्टीमा बस्नु नै उचित छैन, पार्टी छोड्न, तपाईँलाई सम्मानित नेताको पदबाट राजीनामा दिन र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सदस्यमा नरहन उहाँले आग्रह गरिसक्नु भएको छ। त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ,
त्यो उहाँले तपाईँलाई भनेको कि तपाईँले अनुमान गरेर मलाई यो भनेको?
तर सत्य कुरा त तपाईँले बोल्नै पर्छ। बाहिर आइसकेको छ, माधव कुमार नेपालले बोलिसक्नु भएको छ। उहाँको आवाज सुनाइदिउँ, म भोइस सुनाइदिउँ, देखाइदिउँ भिजुअल।
ठिक छ, ठिक छ, ठिक छ। मैले भोइस पनि हेर्नु परेन, अहिले अन्तर्वार्ता लिँदै हुनुहुन्छ तपाईँ। तर चाहिँ अब तपाईँले भनिरहेको कुराहरू र उहाँले बोल्न सक्ने कुराहरूको बिचमा राम्ररी अनुमान गर्न सक्छु होइन। यो पार्टीलाई कसो गर्दा क्रान्तिकारी पार्टी बनाउन सकिन्छ, बलियो पार्टी बनाउन सकिन्छ, जनआधारित पार्टी बनाउन सकिन्छ, लोकप्रिय पार्टी बनाउन सकिन्छ, यो देशको समाजवादको पक्षमा, जनजीविकाको पक्षमा, राष्ट्रियताको पक्षमा र यो देशको समृद्धिको पक्षमा चाहिँ नि जनतालाई कसरी गोलबन्द गर्न सकिन्छ भनेर निरन्तर रात दिन लागिरहने मान्छेको नाम झलनाथ खनाल हो है। र अहिले मैले यो पार्टीलाई चाहिँ कमजोर बनाउन इत्यादि गर्न मैले बखेडा सिर्जना गरेको आदि गरेको भन्ने कुरा कसैले भन्छ भन्ने मलाई लाग्दै लाग्दैन। पहिलो अब
होइन, तपाईँले त बखडा सिर्जना गर्नुभएको छ, पार्टीभित्र बस्ने अनि नेतृत्वमाथि प्रहार गरिरहने, आक्रमण गरिरहने।
माधव कमरेडले पनि त्यही बखेडा गरिरहेछ यसले भन्ने खालको भन्नुहुन्छ भन्ने कुरामा अहिले पनि मलाई विश्वास छैन है। भन्नुभएछ भने म त्यसै दिन मसँग जवाब त एक उरुङ जवाब छ नि त मसँग है।
तपाईँले माधव कुमार नेपाललाई जवाफ दिन सक्नुहुन्छ तपाईँको पार्टी अध्यक्षलाई?
त्यस कारण यो धरतीको कुन चाहिँ मान्छे छ जसलाई जवाब दिन सकिन्न? मलाई एउटा मान्छेको नाम लिनुहोस् न।
माधव कुमार नेपाल शालीन नेता, इमान्दार नेता,
हेत्तेरिका, तपाईँले जवाब दिन नसक्ने भन्नुभएको छ नि।
बौद्धिक नेता, राज संस्था फाल्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको माधव कुमार नेपाल।
अनि जो इमान्दार नेता छ उसलाई मजाले जवाब दिन सकिन्छ, जो शालीन नेता छ उसलाई मजाले जवाब दिन सकिन्छ। कोहीको त एकदम निरङ्कुश हुन्छ नि, आक्रामक हो, त्यसलाई कसरी जवाब दिने भन्ने कुरा चाहिँ अलिक विचार गरेर दिनुपर्ने हुन्छ। जवाब दिनु नसकिने कोही पनि हुँदैन।
तर तपाईँलाई यसबाट गाह्रो छ माधव कुमार नेपाललाई जवाफ दिन, किन माधव कुमार नेपालले तपाईँलाई जवाब दिइसक्नुभयो, यो पार्टीमा नबस्नुहोस् भनेर तपाईँलाई आग्रह गरिसक्नुभयो नि त।
मैले पनि जवाब दिइसकेको छु र चाहिँ जवाब दिइसकेको छु।
यो पार्टी तपाईँ नछोड्ने, नेपाल कङ्ग्रेस एकीकृत समाजवादी नछोड्ने, तपाईँले ठ्याक्कै आजको दिनमा भन्नु त
म त यो पार्टीलाई झन् झन् बढी रूपान्तरण गर्ने, यसलाई अझ बढी यो पुनर्गठन गर्ने, यसलाई सुदृढ गर्ने, यसलाई विस्तार गर्ने र नेपालको कम्युनिस्ट आन्दोलनलाई नै एकताबद्ध गर्ने, व्यापक रूपले एउटा चाहिँ वामपन्थी एकता गर्ने त्यो बाटोमा लागिरहेको मान्छे हो नि। तपाईँको प्रत्येक इन्टरभ्यूमा यही कुरा भनिरहेको छु त मैले। अनि कसरी पार्टी छोड्नुपर्ने भने के भनेको थिएँ?
होइन, तपाईँले माधव कुमार नेपालको आलोचना गरेर पार्टीभित्र बस्न मिल्छ? नैतिकताले तपाईँलाई दिन्छ?
हामी पार्टीभित्र आलोचना पनि गर्छौँ, बहस पनि गर्छौँ, कसैले गल्ती गरेको छ भने कारवाही पनि गर्छौँ, होइन? यो त पार्टीको आफ्नो जीवन हो नि। अनि यो जीवनलाई हामी कसरी छोड्छौँ? छोड्दैन।
तपाईँलाई माधव कुमार नेपालले कारवाही गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर? तपाईँलाई निष्कासन गर्नु पार्टीबाट।
यदि कारबाही माथि कसैले गर्यो भने किन कारबाही गर्दैछ? पहिला त कारबाही गर्नुभन्दा अगाडि मलाई केही न केही आरोप त लगाउनुपर्छ होला नि। यी ठाडै कारबाही हुन्छ, ठाडै कारबाही हुन्छ भन्ने त मैले त कम्युनिस्ट पार्टीमा त भनेको छैन।
होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई तपाईँले अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ।
त्यस कारणले
तपाईँलाई पहिला पनि त महासचिवबाट बर्खास्त गरेको, हटाएकै हो, इतिहास त साक्षी छ।
छैन, हामी त्यसरी बर्खास्त गरेको कहीँ पनि छैन। कहिले बर्खास्त गरेको?
तपाईँलाई पहिलो पटक तपाईँ नेपाल कम्युनिस्ट पार्टी मालेको महासचिव हुँदाखेरि हटाएको होइन, त्यो कुरा जनतालाई भन्नुहोस् न।
होइन, मैले आफैले हटेँ चौथो महाधिवेशनबाट।
चौथो महाधिवेशनबाट
बकाइदा सुन्नुहोस्, चौथो महाधिवेशन 2046 सालमा भयो होइन। त्यो 46 सालमा महाधिवेशन मैले सञ्चालन गरेको हो, मेरो नेतृत्वमा सम्पन्न भएको हो। त्यति बेला लेखेको प्रतिवेदन मैले लेखेको हो है। त त्यो प्रतिवेदन सबै तयार गरेर इत्यादि गरेर महाधिवेशन सम्पन्न गरिसकेपछि भएको केन्द्रीय कमिटीको बैठकमा मैले आफै मदन कमरेडलाई प्रस्ताव गरेर महासचिव बनाएको।
तर मदन भण्डारीले तपाईँलाई हटाएर उहाँ महासचिव बन्नुभएको होइन भने
यो त तपाईँहरूको तर्क बाबा, यो तपाईँहरूको अथवा जसले
बाहिर त्यो भाष्य खडा भइसक्यो। झलनाथ खनाललाई त्यतिखेर नै नेपाल कम्युनिस्ट पार्टी माले को तपाईँ महासचिव हुँदाखेरि माधव कुमार नेपालहरू मिलेर तपाईँलाई हटाएर मदन भण्डारीलाई महासचिव बनाओ।
जसले सुन्नुहोस्, जसले यथार्थ जसले बुझ्दैनन् त्यो पार्टी कम्प्लिटली भूमिगत थियो। त्यो हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ है। महाधिवेशन सम्पन्न गर्दाखेरि पनि सबै त्यहाँका प्रतिनिधिहरूले अबको महासचिव पनि झलनाथ खनाल नै हो भन्ने सबैको अनुमान त्यही थियो। मलाई पछि उहाँहरूले त्यही भन्नुहुन्थ्यो। तर केन्द्रीय कमिटीको पहिलो बैठकबाट महासचिव त अर्कै बन्नुभयो, सब छक्क परेका थिए त्यति बेला। त्यसो हुनाले त्यो
त्यतिखेर झलनाथ खनाललाई पार्टीले बर्खास्त गरेर मदन भण्डारीलाई महासचिव बनायो।
भूमिगत पार्टीको कार्यशैली तपाईँहरूलाई थाहै छैन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा सुन्नुहोस् न, भूमिगत पार्टी होला नेपाल कम्युनिस्ट पार्टी मालेको कुरा गर्दाखेरि तपाईँहरू 46 सालसम्म भूमिगतै हुनुहुन्थ्यो, तर त्यहाँ धेरै पटक नेतृत्वमाथि प्रहार भएको छैन। सीपी भण्डारीलाई कसरी हटाउनु भयो इतिहास साक्षी छैन। झलनाथ खनाल कसरी हट्नु पर्यो महासचिवबाट जनतालाई थाहा छैन।
त्यो अहिले अब यो इतिहासकै बारेमा छलफल गर्नुहुन्छ भने तपाईँले एउटा राम्रै 2 घन्टा 3 घन्टाको इन्टरभ्यू मलाई लिने गरिकन प्रश्न लिएर आउनुहोस्, एकदम राम्रो हुन्छ। किनभने त्यो इतिहासको व्याख्या गर्ने कुरा हो।
होइन, आज हामी इतिहासतिर नजाउँ, हामी वर्तमानको कुरा गरौँ झलनाथजी, किन तपाईँ त अनुभवी नेता भयो, किन तपाईँले त नेपाल कम्युनिस्ट पार्टी मालेमा एमालेमा धेरै किसिमको छ नि चुनौतीहरू फेस गरेर आउनुभयो नि त, होइन र?
हो।
तपाईँमाथि पनि आक्रमण त धेरै पटक भयो, तपाईँलाई कमजोर बनाउने काम त पार्टीभित्रैबाट भयो।
मलाई यो देशको कम्युनिस्ट आन्दोलनको सिङ्गो इतिहासका धेरैजसो पानाहरू मलाई थाहा छ, धेरैजसो। र मैले इतिहास लेखेँ भने नेपालको कम्युनिस्ट आन्दोलनको धेरै आधिकारिक इतिहास म लेख्न सक्छु।
के अरे 65 सालमा तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष बन्नुभयो, अरू दोहोऱ्याएर अध्यक्ष बने, तपाईँलाई त्यतिखेर पनि त पार्टीभित्रैबाट असहयोग भएको हो, तपाईँ दोहोऱ्याएर अध्यक्ष बन्न पाउनु भएन नि त। त्यसपछि केपी शर्मा ओली अध्यक्ष बन्नुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि
होइन, त्यो नौ महाधिवेशन मैले आफै छोडेँ। अब नौ महाधिवेशन गर्दासम्ममा धेरैजसो नेताहरू 70को लगभग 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 पुगिसकेका थिए है। त्यस कारणले मैले नौ महाधिवेशनमा के प्रस्ताव गरेँ भने युवाहरूलाई बोलाएर, त्यति बेला हाम्रा यी 10 भाइ भन्ने पनि छ नि, ती 10 भाइ अधिकांशलाई बोलाएर मैले भनेको थिएँ कम्प्युटरहरू आँट गर्नुहोस्। म 33 सालमा महासचिव भएको, 33 वर्षमा भने तपाईँहरू त 50 नाघिसक्नु। त्यस कारणले महासचिव बन्ने योग्यता उमेरलाई मान्नुहुन्छ भने क्रस भइसक्यो। महासचिव बन्ने योग्यता भनेको विचार, नीति, सिद्धान्तको क्षमताको कुरा हो। त त्यो क्षमता तपाईँहरूसँग छैन र अब युवा नेतृत्वतर्फ जाउँ न, हामी चाहिँ सल्लाहकार बसेर काम गर्छौँ भनेर मैले त्यति बेला नौ महाधिवेशनमा प्रस्ताव गरेँ है। सबैलाई बोलाएर यही घरमै बोलाएर मैले कुराकानी गरेँ। यी हाम्रो के अरे हाम्रो घनश्याम भूषाललाई पनि मैले त्यसै गरी नै कुराकानी गरेको हो।
तपाईँले त त्यतिखेर नेतृत्व छोड्न तयार हुनुभयो,
तर उहाँहरू होइन, उहाँहरू मान्नु भएन र के भयो भन्दाखेरि हाम्रो केपी कमरेड र माधव कमरेड त एकै हुनुहुन्थ्यो त्यति बेला, उहाँहरूको अलग उठ्थ्यो है। अनि त्यसमध्येको माधव कमरेडसँग चाहिँ गएर ती साथीहरूले भन्यो होइन तपाईँले हाम्रो उसमा चाहिँ आउनु पऱ्यो, तपाईँलाई हामी महासचिव बनाउँछौँ, अध्यक्ष बनाउँछौँ भनेपछि अनि ल ठिक छ त, त्यसो भए अध्यक्ष बनाउने हो भने म आउँछु भनेर उहाँ आउनुभयो। र अनि त्यस पछाडि के अरे नौ महाधिवेशनमा भिडन्त गर्ने कुरा भयो, तर चाहिँ त्यसमा उहाँले जित्न सक्नु भएन, स्लाइडली उहाँले
तपाईँले साथ दिनु भएन त्यतिखेर माधव कुमार नेपाललाई अध्यक्ष बनाउन।
हार्नुभयो। मैले त साथ अन्तिमसम्म दिएँ मैले, तर उहाँको मत पुगेन र हार्नुभयो कि।
झलनाथजी, अहिलेको तपाईँको पार्टीको द्वन्द्वको विवादको कुरा गर्ने हो भने, अन्तर्कलहको कुरा गर्ने हो भने तपाईँ पार्टीभित्र अहिले माधव कुमार नेपाल असफल भयो, उहाँले नेतृत्व गर्न सक्नु भएन, उहाँमाथि प्रश्न पनि उठेको छ, अख्तियारले उहाँमाथि मुद्दा दायर गरेको छ भ्रष्टाचारको, अनि विशेष अदालतले 35 लाख धरौटीमा रिहा गरेको छ। तपाईँ एकजना यो देशको पूर्व प्रधानमन्त्री, तपाईँलाई यदि भ्रष्टाचारको मुद्दा लाग्यो भने तपाईँ नेतृत्वमा बस्नुहुन्छ?
म त यस्तो प्रकारको मुद्दा कसैले ममाथि दर्ता गर्यो भने म त्यसै दिन राजीनामा गरेर म कुनै पनि सार्वजनिक पदबाट मुक्त भएर म त्यो मुद्दाका विरुद्ध लड्छु र म सबैका सामु घोषणा गर्छु कि म चाहिँ अहिलेकै ऐनले पनि जस्तो सांसद छ भने सांसदको पद तुरन्त निलम्बित हुन्छ मुद्दा लाग्ने बित्तिकै, होइन? अनि सांसदको पद चाहिँ निलम्बित हुने, अनि पार्टीको कुनै पदमा छ भने त्यो चाहिँ रहिरहने भन्ने जस्तो स्थिति हुँदैन नि। त्यसैले त्यो पद पनि सार्वजनिक पद हो भने हामीले यी कुराहरूबाट मुक्त भएर निष्पक्ष ढङ्गले म न्याय सम्पादनको कुराहरूमा लाग्छु, न्यायिक सङ्घर्षमा म लाग्छु र म यदि निर्दोष छु भने त्यो मेरो निर्दोषिता स्थापित गर्नुको लागि र प्रतिवादीको हैसियतले मेरा सारा वकिलहरूलाई चाहिँ नि गोलबन्द गरेर म लड्छु भनेर म त घोषित गरेर लड्थेँ।
त्यसो भए माधव कुमार नेपालले अहिले यो मुद्दा विचाराधीन रहिरहँदाखेरि नेतृत्व छोड्नुपर्छ, पार्टी अध्यक्ष छोड्नुपर्छ भन्ने तपाईँको प्रस्ताव हो। एकदम तपाईँ स्पष्ट भन्नुहोस् है जनतालाई।
अब अहिले उहाँको सन्दर्भमा योभन्दा अगाडिको सचिवालयको बैठकमा मेरा आफ्ना धारणाहरूलाई एउटा प्रस्तावकै रूपमा मैले प्रस्तुत गरेको छु। त्यो अहिले त्यो भित्र छलफलको विषय छ है, छलफलको विषय छ। अब हाम्रो पार्टीले के निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने ठान्छ, त्यो ढङ्गले निर्णय गर्न पार्टी कमिटी पनि स्वतन्त्र छ। दोस्रो, यस्तो निर्णय भनेको कमिटीले गरिदिने निर्णय होइन। कमिटीमा छलफल गरेर बहुमत अल्पमत गरेर गर्ने निर्णय होइन। यस्तो कुरा भनेको यस्तो कुरा जो व्यक्तिलाई मुद्दा लाग्छ त्यो मुद्दा लाग्ने व्यक्तिले आफैले सोचेर स्वविवेकका साथ आफूले निर्णय गर्ने विषय हो।
अनि तपाईँ चाहिँ दोस्रो नेता हो नि त नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको त। पार्टी अध्यक्ष माधव कुमार नेपाल पछि तपाईँकै पोजिसन छ। तर आज तपाईँ किन भनिराख्न सक्नुभएको छैन माधव कुमार नेपालले राजीनामा दिनुपर्छ पार्टी अध्यक्षबाट? हिजो अस्ति तपाईँले भन्नुभएको थियो, आज तपाईँ फेरि उठ्नु हुनुभयो, फेरि ब्याक हुनुभयो। तपाईँले केन्द्रीय समितिको बैठकमा लिखित प्रस्ताव दिनुभएको छ होइन?
छ।
अनि त्यो प्रस्तावको बारेमा तपाईँ किन बोल्न सक्नुहुन्न, किन मुख दर्शक हुनुहुन्छ तपाईँ?
यस्तो छ नि राजीजी, म एउटा पार्टीको नेता हुँ होइन। म त पत्रकार सम्मेलन गरेर यसो गर उसो गर आदेश दिने मान्छे त होइन। त्यो आदेश दिने शैली मसँग छैन। म कमिटी प्रणालीलाई मान्छु।
होइन, व्यक्तिगत महत्त्व हुन्छ नि, तपाईँ त एकजना शीर्ष नेता हो।
यसो हुनाले कमिटीमा होइन, कमिटीमा मैले प्रस्ताव गरेको छु। त्यो कमिटीमा अहिले चाहिँ नि विचाराधीन छ।
त्यसो भए त्यो कमिटीमा तपाईँले पेश गरेको प्रस्तावमा माधव कुमार नेपालले राजीनामा दिनुपर्छ पार्टी अध्यक्षबाट, त्यो कुरा छ कि छैन भन्नुहोस् ठ्याक्कै।
त्यो विचाराधीन छ त्यो प्रस्ताव सिँगै होइन।
त्यो प्रस्तावमा त्यो कुरा छ कि छैन?
त्यसकारण अब यसबारेमा त मैले खालि सैद्धान्तिक रूपले के भन्ने गरेको छु भने, भनेको के छ भन्दाखेरि कुनै पनि नेता, राजनीतिक नेता, त्यसमाथि वामपन्थीहरूको आन्दोलनमा चाहिँ कार्यरत नेताले पार्टीको राजनीति र नैतिकता यी दुईटा चिजहरूलाई असाध्यै क्लोज ढङ्गले हेर्नुपर्छ, एकदमै एकरूपताका साथ हेर्नुपर्छ।
सैद्धान्तिक रूपमा भन्नुहोस् होला आज नीतिगत रूपमा जाउँ।
यी दुईटा एक आपसमा छुट्टिनै सक्दैन। यो चाहिँ नैतिकताको कुरा हो, यो चाहिँ राजनीतिक कुरा हो भन्न मिल्दैन। यी जोडिएका कुराहरू हुन्छन् र त्यो ढङ्गले सबै नेताहरूलाई हेर्नको लागि म सबैलाई आग्रह पनि गर्छु, म पनि त्यसै गरी हेर्न चाहन्छु। र अब यो माधव कमरेडको विषय पनि त्यस्तै हो, उहाँले पनि त्यसरी नै हेर्नु।
त्यसो माधव कुमार नेपालले पार्टी नेतृत्व अहिले छोड्नुपर्छ भन्ने तपाईँको प्रस्ताव हो आजको दिनमा।
त्यो बारेमा हामीले पार्टीको कमिटीभित्रै बसेर छलफल गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ। म त्यति धैर्यता भएको मान्छे हुँ, म त्यसमा आत्तिएकै छैन, यसमा आत्तिनुपर्ने जरुरतै छैन।
तर तपाईँमाथि त अब प्रश्नै प्रश्न खडा भयो। एकीकृत समाजवादीका अन्य नेताहरूले पनि बोल्न थालेका छन्। झलनाथ खनालले पार्टीको अनुशासन उल्लङ्घन गर्नुभयो, पार्टीभित्र द्वन्द्व सिर्जना गर्नुभयो, पार्टीभित्र अराजकता सिर्जना गर्नुभयो, उहाँले पार्टी नेतृत्वमाथि जुन प्रहार गर्नुभयो यो कसैको इसारामा गर्नुभएको छ, उहाँलाई कसैले उचालेको छ, उहाँले आफ्नो विवेक प्रयोग गर्नुभएको होइन भन्ने त बाहिर आइसक्यो क्या तर्कहरू।
यदि त्यो तपाईँले भने जस्तै बाहिर आएको हो भने ती सबै बाहिर ल्याउनेहरूलाई मेरो चुनौती छ कि म माथि मैले गलत काम गरेको छु भने कारबाही गर्नुहोस् कमरेडहरू, कारबाही गर्नुहोस्। म कारबाही भोग्न, तपाईँहरूले ल्याएका कुनै पनि चुनौतीको सामना गर्न म जहिले पनि तत्पर, जहिले पनि।
त्यसो माधव कुमार नेपाललाई तपाईँको चुनौती छ, कारबाही गर्नको लागि उहाँ तयार भएर आउनु पर्यो।
झलनाथ खनाल पार्टीका कार्यदिशा, नीति, सिद्धान्तमा, लक्ष्यमा, अनुशासनमा दृढ भएर हिँड्ने मान्छे हो। अब पार्टी नै ठिक ढङ्गले चलेन, पार्टीलाई ठिक ढङ्गले नेतृत्व गर्ने काम भएन भनी खास खास बेलामा विद्रोह गर्ने मान्छे पनि हो। त्यसकारणले परिस्थिति अनुसार मैले चाहिँ नि कदम चाल्नुपर्ने हुन्छ।
म अहिले नेकपा एकीकृत समाजवादीलाई राम्रो ढङ्गले विचारधारात्मक रूपले पनि रूपान्तरण गरौँ, राजनीतिक सैद्धान्तिक रूपले रूपान्तरण गरौँ, पार्टीलाई अझ बढी एकताबद्ध बनाऊँ। अब नेता को हो भन्ने कुरो कुनै एउटा खास नेता सधैँभरि हुनुपर्छ भन्ने केही पनि जरुरी छैन।
तर माधव नेपालको विकल्प छैन भने भन्छन् पार्टीभित्र सबैले।
यो कम्युनिस्ट पार्टीभित्र राजतन्त्र चल्दैन। यो देशको कम्युनिस्ट आन्दोलनमा पटक पटक नेतृत्व परिवर्तन हुन्छ भन्ने उदाहरण दिने पार्टी नेकपा एमाले हो, जसलाई हामीले बनायौँ।
चलिरहेको छ नि त कम्युनिस्ट पार्टीभित्र राजतन्त्र।
सुरुमा सीपी मैनाली हुनुहुन्थ्यो, त्यसपछि म भएँ, त्यसपछि मदन भण्डारी हुनुभयो, त्यसपछि माधव नेपाल हुनुभयो, माधव नेपाल पछाडि फेरि म भएँ, म पछि फेरि केपी ओली, होइन? यो हुँदै आएको छ नि त है। अब अहिले नेकपा एकीकृत समाजवादीभित्र चाहिँ कोही एउटा नेता छ, उसको चाहिँ ध्रुव जस्तै हुँदैन त्यस्तो। नेतृत्व भनेको नीतिका आधारमा, कार्यदिशाका आधारमा तय हुन्छ। कार्यदिशा, नीति, सिद्धान्त जसरी बन्छ त्यसरी नै नेतृत्व पनि बन्छ। त्यो।
तर तपाईँको पार्टीभित्र आज तपाईँ त एक्लो बृहस्पति हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृतमा। तपाईँसँग न कार्यकर्ता छ, न तपाईँसँग केन्द्रीय समितिमा बहुमत छ, न सचिवालयमा बहुमत छ, न भातृ सङ्गठनमा तपाईँको बहुमत छ। अब तपाईँ एकीकृत समाजवादीमै बसेर सङ्घर्ष गरिरहँदा त तपाईँले केही पनि पाउनुहुन्न। हात्ती आयो हात्ती आयो फुस्सा हो।
अनि तपाईँले कहिले यस्तो क्यालकुलेसन गरेर यो एक्लो बृहस्पति देख्नुभयो? मलाई केन्द्रीय कमिटीमा के देख्नुभयो, इसारा वर्गीय सङ्गठनमा के देख्नुभयो? भोलि तपाईँले हेर्दा हेर्दै अर्कै परिस्थिति आयो भने तपाईँले आज यो सोधेको प्रश्न के गर्नुहुन्छ तपाईँ?
त्यसो भए आज तपाईँ ठोक्का गर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा झलनाथ खनाल केन्द्रीय कमिटीमा बहुमतमा हुनुहुन्छ।
यति कुरा तपाईँलाई म भन्न चाहन्छु, नेकपा एकीकृत समाजवादीमा झलनाथ खनाल एक्लो बृहस्पति होइन। तपाईँले हेर्दाखेरि देख्ने एउटा सानो सानो आकाश हो त्यो।
अब 10 जना सांसदमा माधव कुमार नेपाल त निलम्बित भइसक्नु भएको छ, 9 जना सांसदमा तपाईँसँग एकजना सांसद पनि छैन। त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
म केही पनि मान्दिनँ यस्तो कुरा।
सचिवालयमा तपाईँसँग कतिजना छ होला आज भन्नुहोस् त नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको?
यो अहिले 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 हाम्रो पार्टीभित्र यो फलानु चाहिँ यतापट्टिको पक्ष, ढिस्कानु चाहिँ उतापट्टिको पक्ष भनेर कसैले त्यो उनीहरूलाई चाहिँ नि मतामत गरेको पनि छैन, त्यो ढङ्गले भोटिङ गरेको पनि छैन, को कसका पक्षमा छन् भनेर लिएको पनि छैन। विचारले गर्छ बिस्तारी। जस्तो अब पनि हामीले जबज नै लिएर जानुपर्छ कि पर्दैन, अब जबज कि चाहिँ वैज्ञानिक समाजवाद हो, यो कुराले बिस्तारै मान्छेलाई ध्रुवीकृत गर्न चाहिँ सक्छ।
है, नीतिगत रूपमा तपाईँको विचार त त्यहाँ चल्दैन नि त।
ध्रुवीकृत गर्न
जनताको बहुदलीय जनवाद नै आजको आवश्यकता हो भनेर माधव कुमार नेपाल भनिरहनु भएको छ।
त्यो उहाँले नै भने हो, पार्टीले त भनेको छैन त। पार्टीले त वैज्ञानिक समाजवाद, सुन्नुहोस् न, पार्टीले त वैज्ञानिक समाजवाद हो है हाम्रो कार्यक्रम भनेर दशौं महाधिवेशनमा पारित गरिसकेको छ त।
तर पार्टी अध्यक्ष त माधव कुमार नेपाल हो नि त आज एकीकृत समाजवादीको त।
त्यो चाहिँ पार्टीको, यो पार्टीका 1.5 लाख नेता कार्यकर्ता सदस्यहरूको कार्यक्रम भनेर त त्यो हो त, बहुदलीय जनवाद होइन त।
केन्द्रीय समितिमा 344 जना छ होइन, 344मा तपाईँको पक्षमा कतिजना छ ठ्याक्कै भन्नुहोस्।
अब यस्तो मतगणना अहिले
होइन, आज एकदम सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
यो मतगणना गर्ने यो काम पनि होइन, होइन? यस्ता अन्तर्वार्ताबाट मतगणना गर्नु पनि हुँदैन, तपाईँले यस्ता प्रश्न सोध्नु पनि हुँदैन।
होइन, अङ्कगणित त राजनीतिमा हुन्छ त, तपाईँले हेर्नु भएको छ त। एमाले फुट्दाखेरि पनि दुई पटक एमाले फुट्यो,
फुट्दा हुनसक्छ।
भोलि एकीकृत समाजवादी फुट्यो भने तपाईँको पक्षमा बहुमत पुग्छ?
अहिले त नेकपा एमालेको बारेमा अहिले फुटको कल्पनै नगर्नुहोस् न।
एकीकृत समाजवादीको कुरा गरेको मैले।
म त एकीकृत समाजवादी निरन्तर रूपान्तरणको प्रोसेसमा छ। यो त विद्रोह गरेर जन्मेको पार्टी हो नि, विद्रोह गरेर जन्मेको होइन, सकियो होइन, सकियो होइन।
तर तपाईँले भन्नुभयो नि त विद्रोहको औचित्य सकियो भनेर तपाईँले भन्नुभयो नि त। एमालेबाट जसरी विद्रोह गरेर तपाईँहरू आउनुभयो,
तपाईँले अर्को शब्द थपिदिनु भयो, पुष्टि भएन भनेको।
आशय त त्यही हो नि त।
पुष्टि होइन, पुष्टि भएन, पुष्टि भएन भने चाहिँ पुष्टि गर्नु पर्यो नि, पुष्टि गर्नु पर्यो।
पुष्टि भएन र विद्रोहको औचित्य सकियो भन्नुमा के फरक छ त मोटामोटी?
फरक के छ भने पुष्टि भएन, पुष्टि गर्नु पर्यो।
तर पुष्टि त हुन सकेन, माधव कुमार नेपालले पनि गर्न सक्नु भएन।
उहाँले गर्नु सक्नु भएन, हामीले गर्नु पर्यो।
तपाईँ गर्न सक्नुहुन्छ?
किन नसक्ने?
ल भन्नुहोस् त कसरी गर्नुहुन्छ?
आम कार्यकर्ता मिलेर यसको पुष्टि गरेर छोड्छौँ हामी। हेर्नुहोस्, गरेर छोड्छौँ। हामीलाई आत्मविश्वास छ नि। यो यत्तिकै खेल खेल्नलाई बनेको, विद्रोह गरेर बनाएको पार्टी हो र थोरै।
यो त
तर आज तपाईँले राज संस्था फाल्नको लागि त्यति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेताले माधव कुमार नेपाललाई राजीनामा दिनुपर्छ भनेर भन्न सक्नु भएन। पार्टी अध्यक्षमाथि भ्रष्टाचारको मुद्दा लाग्दाखेरि पनि
अहिले मलाई यो कोठाबाट, यो तपाईँको इन्टरभ्यूबाट चाहिँ यो भन्न मैले सक्दिनँ नै, होइन, म भन्न सक्दिनँ नै।
किन, के कारणले तपाईँलाई अवरोध आयो भन्नुहोस् त? समस्या कहाँनिर आयो त्यो भन्नलाई?
यो पार्टीको विधिले दिँदैन। तपाईँलाई आज भन्न पार्टीको विधिले दिँदैन। पार्टीले जति बेला विधि दिन्छ त्यति बेला म आफ्नो मनमा लागेको कुरा मजाले भन्नको लागि म स्वतन्त्र हुन्छु। म त्यो कुरा पार्टी कमिटीको बैठकमा भन्छु नि।
तर तपाईँले लिखित प्रस्तावमा त लेख्नु भएको छ माधव कुमार नेपालले नेतृत्व छोड्नुपर्छ भनेर मैले त सूचना लिएको छु नि त।
त्यो होला, तपाईँहरू त पत्रकार भएको हुनाले सूचना त लिनै पर्यो होइन, लिनुहोस्, त्यसमा म तपाईँलाई बधाई नै दिन्छु। तर त्यो प्रस्ताव जस्तो छ त्यो प्रस्ताव जबसम्म मैले बाहिर ल्याउँदिनँ त्यति बेलासम्म त आउँदैन। त्यस कारण त्यो प्रस्तावमा जे छ हामीले छलफल गरिरहेका गर्ने प्रक्रियामै छौँ, त्यसलाई छलफल हुन दिनुहोस् अहिलेलाई।
कहिलेसम्म टुङ्गिन्छ यो विवाद, तपाईँ र माधव कुमार नेपालको विवाद, पार्टीभित्रको आन्तरिक द्वन्द्व?
अब मलाई लाग्छ पार्टीले इमिडिएट बैठक गर्नुपर्छ, किनभने परिस्थितिले अब माग गरिरहेछ। त्यस कारण त्यो बैठकबाट यस्ता कैयौँ चिजहरू चाहिँ निर्क्योल गर्नुपर्छ।
किन तपाईँले नेपालको कम्युनिस्ट आन्दोलन टुट फुट विभाजन एकता होइन सहकार्य गठबन्धन सबै देखेर भोगेर आएको नेता तपाईँ, सबैको भुक्तभोगी तपाईँ हो नि त।
हो
नेपालको कम्युनिस्ट आन्दोलनमा 2006 सालमा पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टीदेखि आजसम्मको इतिहास हेर्ने हो भने, एमाले र एकीकृत समाजवादीसम्म आइपुग्दाको इतिहास हेर्ने हो भने नेपालका कम्युनिस्टहरू एक आपसमा लड्छन्, विभाजनमा पुग्छन् होइन, पोल खोलाखोल गर्छन्, एकले अर्कालाई सिद्ध्याउने चलखेल पनि गर्छन्, एक्सन पनि गर्छन्।
हो
त्यो कुरा तपाईँले देख्नु भएको छ। अहिले तपाईँ र माधव कुमार नेपालको बिचमा एकले अर्कालाई स्वीकार्न सक्ने अवस्था पार्टीभित्र छैन। त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ। नेतृत्वमा तपाईँ माधव कुमार नेपाललाई अब देख्न चाहनुहुन्न।
त्यो म मान्दिनँ। मैले त माधव नेपाललाई त स्वीकार गरिरहेकै छु त। जुन दिनसम्म, जुन घडीसम्म, जुन पलासम्म उहाँ हाम्रो पार्टीको अध्यक्ष रहनुहुन्छ त्यस बेलासम्म मानि नै रहन्छ। अब हटेपछि बेग्लै कुरा
त्यसो भए तपाईँलाई चाहिँ माधव कुमार नेपालले नेतृत्व दिन चाहनु भएको छैन फेरि एकीकृत समाजवादीको।
होइन। यो नेतृत्व कसैले दिने नदिने चिजै होइन। नेतृत्व इभोल्भ हुन्छ, विकास गर्छ, नेतृत्व निर्माण हुन्छ। हेर्नुहोस्, सङ्घर्षबाट निर्माण हुन्छ। त्यो कमरेड पुष्पलाललाई उहाँको छैटीमा कसैले लेखेर कमरेड पुष्पलाल यो नेकपाको महासचिव बन्नुपर्छ भनेर लेखेर दिएको होइन नि, उहाँ सङ्घर्ष मार्फत आउनुभयो। त्यसरी नै अरू लिडरहरू पनि आफ्नो सङ्घर्ष मार्फत नेतृत्वमा पुगेका हुन्। हाम्रो प्रक्रिया पनि त्यस्तै हो। त्योभन्दा अर्को प्रक्रियाबाट कोही नेता हुँदैन। कोही नेता म एकदम बसिरहन्छु यहाँबाट यताउति म हल्लिनै सक्दिनँ भन्छ भने उसको कुर्सी एक्लै हुनसक्छ, सबै छोडेर हिँड्न सक्छ।
2032 सालदेखि माधव कुमार नेपाल र झलनाथ खनाल सँगसँगै हुनुहुन्छ, लामो तपाईँहरूको यो सम्बन्ध हो, सहयात्रा हो।
हो हो।
अहिले तपाईँ र माधव कुमार नेपालको बिचको दरारको नीतिगत हो कि व्यक्तिगत हो? ठ्याक्कै
अहिले चाहिँ अब त्यस्तो दरारै मैले देखेको छैन मेरो तर्फबाट।
दरार त बाहिर आइसक्यो। तपाईँ जस्तो नेताले दरारै छैन, हामीहरू बिचमा द्वन्द्वै छैन, मतभेदै छैन भनेर भन्न चाहिँ हुँदैन है।
होइन, यस्तो यस्तो मेरो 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 मेरो
झलनाथजी आइसक्यो, तपाईँले नै खोल्नुभयो खाता
मेरो तर्फबाट मबाट कुनै दरार छैन। पार्टी सञ्चालन गर्ने सिलसिलामा कार्यशैलीमा भएका कमी कमजोरीहरूलाई मैले इङ्गित गरेको छु है। त्यो पार्टीका सार्वजनिक विषयवस्तुहरू हुन्। त त्यो इङ्गित गर्दाखेरि उहाँलाई टच कतै भएको छ भने स्वाभाविक कुरा हो। किनभने
भनेर टच त भएको छ। उहाँ तपाईँसँग चित्त दुखाइरहनु भएको छ माधव कुमार नेपाल।
पार्टीका कार्यदिशा, नीति, सिद्धान्त, कार्यशैली, विधि, पद्धति काहीँ कमी कमजोरी भयो भने त्यसले पार्टीको अध्यक्षलाई त टच त गर्नै पर्छ, त्यो उहाँको जिम्मेदारी हो है। त यसरी टच हुने कुरा स्वाभाविक कुरा हो ऋषिजी। तर अब यी चिजहरूमा कमी कमजोरी छन् भने त यसलाई हटाउने कुरामा पार्टी कमिटीलाई बोलाएर छलफल गरेर त्यस्ता कुराहरू हटाउन पहल कदमी लिने पनि फेरि उहाँले नै हो, त्यो उहाँले लिन सक्नुपर्छ र यी समस्याहरू समाधान गरेर जान सक्नुपर्छ।
अहिले तपाईँ र माधव कुमार नेपालको बिचमा संवाद नभएको कति दिन भयो? टेलिफोनमा वार्ता नभएको, भेटवार्ता नभएको ठ्याक्कै
त्यो त अस्तिको बैठकदेखि यहाँसम्म आउँदाखेरि हो,
बिचमा भेटवार्ता भएन, कुराकानी भएन।
यो बिचमा भएको छैन, एक दुई हप्ता भयो।
एउटै पार्टीको दुईजना शीर्ष नेता माधव कुमार नेपाल र झलनाथ खनालको बिचमा कुराकानी नभएको 15-20 दिन भयो। अनि यो पार्टीको अवस्था कस्तो होला? यो पार्टी कसरी चलिराखेको छ? पार्टी नेतृत्वको बारेमा त प्रश्नहरू त उठ्यो नि होइन? अब त हेर्नुहोस् त, दुईजना शीर्ष नेता, तपाईँ पूर्व प्रधानमन्त्री, दोस्रो नेता सम्मानित नेता माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, अध्यक्षको बिचमा त संवादै नभएको, कुराकानी नै नभएको, देशमा धेरै घटना घटिसक्यो। वामदेव गौतमलाई तपाईँहरूले लगेर पार्टीमा भित्र्याउनु भयो एकीकृत समाजवादीमा, तपाईँसँग छलफल भएन यो विषयमा पनि। अनि कस्तो पार्टी हो त तपाईँको?
अब यस्तो छ, यो द्वन्द्ववादले के भन्छ भने ऋषिजी, कुनै पनि वस्तुको, प्रक्रियाको, पार्टीको, सङ्गठनको विकास क्रममा दुई विपरीत तत्त्वहरूका बिचमा एकता पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ। कहिले सङ्घर्ष अलि बढी तीव्र हुन्छ, कहिले एकता चाहिँ बडा घनिष्ठ गहन बन्न सक्छ। तर जुनसुकै बेला पनि सङ्घर्ष पनि हुन्छ र एकता पनि हुन्छ है। कहिलेकाहीँ त्यस्ता अन्तरसङ्घर्षहरू अलिकति बाहिर पोखिन्छन्। त्यस्तो बेलामा के लाग्छ, अहो यो त पार्टी त फुटिहाल्ने भयो, भयङ्कर सङ्घर्ष चल्ने भयो भन्ने जस्तो लाग्छ है। हाम्रो कार्यकर्तालाई पनि त्यो लाग्छ, तर त्यस्तो हुँदैन। जसले डाइलेक्टिक्स बुझेको छ, जसले त्यो डाइलेक्टिक्सको आधारमा अगाडि बढ्ने सङ्गठन बुझेको छ, त त्यहाँ त्यस्तो हुँदैन। यदि बुझेका छन् भने उनीहरू त फेरि बस्छन्, छलफल गर्छन्, आफ्ना कमी कमजोरीहरू देख्न प्रयत्न गर्छन्, देखेपछि आत्मालोचना गर्छन् र त्यसबाट झन् नयाँ स्तरको, उन्नत स्तरको एकता कायम गरेर पनि जान्छ।
होइन, माधव कुमार नेपालले नेतृत्वमा बसेर गरेको कमी कमजोरी 1, 2, 3 ठ्याक्कै बताउनुहोस् त, उहाँ अध्यक्ष बनिसकेपछि।
अब यो विषयलाई पनि मैले सबभन्दा पहिले अब चाँडै यो कुनै न कुनै कमिटीको बैठक होला भन्ने मेरो अपेक्षा छ कि त्यो बैठकमा यदि गर्नै पर्यो भने 1-2 होइन कि म 10, 15, 20 पनि पुर्याएर भन्छु।
त्यसो माधव कुमार नेपालले बिसौँ गल्ती गर्नुभएको छ, तपाईँसँग फेरिस्त छ
भयो भने भनेको त्यस्ता खालका कुराहरू गर्नु पर्दाखेरि
सबै कुरा छ तपाईँसँग
हो। पार्टीभित्र हामी मजाले छलफल गर्छौँ र त्यो छलफलको आधारमा पार्टीलाई रूपान्तरण गर्ने हामी चाहिँ भगीरथ प्रयत्न गर्छौँ।
यो पार्टी अब विभाजन हुन्छ कि हुँदैन कि समाजवादी ठ्याक्कै भन्दाखेरि तपाईँ र माधव कुमार नेपालको बिचमा कुरा मिलेन क्या, सँगसँगै जान सकिएन भने
अब होइन, यो पार्टीलाई छोडेर अरू कोही कुनै पार्टीतिर मिल्न कोही गयो भने त्यस्ता मान्छेहरू जान सक्छन्।
प्रचण्ड र माधव कुमार नेपालको बिचमा सहमति भइसक्यो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र माओवादी केन्द्रको बिचमा एकता हुने अग्नि सापकोटाले त घोषणा गरिसक्नुभयो, हामी छिट्टै एकतामा जाँदैछौँ। वामदेवलाई ल्याउँदाखेरि पनि तपाईँलाई थाहा दिएन एकीकृत समाजवादीमा, माओवादीमा जाँदाखेरि पनि तपाईँलाई थाहा नदिने रे।
यो चाहिँ
अब
यसलाई ऋषिजी कतिपयले यो बडो नमिठो शब्दमा भन्यो भन्लान्, यो बक्कम फुसे कुरा हो, यो कुनै ठोस जगमा आधारित कुरा होइन। हाम्रो पार्टीको कुनै कमिटीमा आजसम्म प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन। अनि यो पार्टी अर्को कुनै पार्टीसँग मिल्ने कुराहरू भन्ने कुरा हुनसक्छ? बिल्कुल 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 यो बक्कम फुसे कुरा हो, यसमाथि विश्वास नगर्नुहोस्।
भइसक्यो त, रातारात कुरा मिलिसक्यो प्रचण्ड र माधव कुमार नेपालको बिचमा।
हाम्रो पार्टी पङ्क्ति यसमा विश्वास गर्दैन, म विश्वास गर्दिनँ। अहिले तत्काल हाम्रो पार्टी कुनै अर्को पार्टीसँग अहिले एकीकरणको कुनै सम्भावनै राख्दैन,
त्यसो माओवादी केन्द्रसँग एकीकृत समाजवादीको अहिले एकीकरण हुँदैन, आजको दिनमा असम्भव।
बिल्कुल हुँदैन, बिल्कुल असम्भव।
तर माधव नेपाल र प्रचण्डको बिचमा किन सहमति भयो त? अग्निप्रसाद सापकोटाले भनिसक्नुभयो छिट्टै एकतामा
उहाँलाई सोध्नु, त्यो चाहिँ हो, त्यो चाहिँ अब
एकीकरणको घोषणा गर्ने।
एकचोटि उहाँकै घरमा गएर यस्तै तपाईँले आयोजना गरेर सोध्नुहोस्।
यदि एकीकरण भयो भने तपाईँ के गर्नु त्यतिखेर? ठ्याक्कै प्रचण्ड र माधव कुमार नेपाल मिल्नुभयो, एकीकृत समाजवादी र माओवादीको बिचमा एकीकरण भयो भने तपाईँ के गर्नु त्यतिखेर?
यो असम्भव, अहिले आकाश खसिहाल्यो भने के गर्नुहुन्छ तपाईँ, कहाँ जानुहुन्छ भने यस्तै भयो कि यो खस्दैन आकाश, न त्यो एकीकरण नै हुन्छ।
होइन भयो, कुरा मिल्यो भने
के आधारमा एकीकरण हुन्छ त?
माधव कुमार नेपालले त एकीकरण गर्न चाहनु भएको छ नि त प्रचण्डसँग मिलेर जान,
होला, उहाँको चाहना हुनसक्छ नि, उहाँले त्यस्तो धारणा राख्न पाउनुहुन्छ होइन।
त्यो सम्भव हुँदैन।
त्यसरी उहाँ अब पार्टीको अध्यक्ष हुनुहुन्छ, गएर कुराकानी गर्नुहोला, 1-2 घन्टा 3 घन्टा 4 घन्टा कति बसेर कुराकानी गर्नु हो, उहाँहरूका पर्सनल कुराहरू यो
धेरै पटक वार्ता भइसकेको छ माधव कुमार नेपाल र प्रचण्डको बिचमा
त्यो त म पनि सुन्दैछु होइन।
पार्टी एकीकरणको लागि।
तर के विषयमा कुराकानी भयो उहाँहरूको?
होइन, पार्टी एकीकरण गर्ने, नेपालका कम्युनिस्टलाई एक बनाउने, अब प्रचण्ड र माधव कुमार नेपाल पहिला मिल्ने,
पिकनिक जाने कुरा हो कि त्यही त उहाँहरूको बिचमा के विषयमा कुरा भयो? पार्टीको तपाईँले भने जस्तै कुरा भयो कि अथवा पिकनिक जाने कुरा हो कि अथवा अरू कुनै अभियान गरौँ भन्ने कुरा हो कि, त्यो मलाई थाहा छैन। त्यो थाहा नपाए जस्तो मैले नै थाहा पाउँदैन भने यो पार्टीका कार्यकर्ताहरू कति गुमराह भएका होला, विचार गर्नुहोस्। जबकि पार्टीको अध्यक्ष र सम्मानित नेताका बिचमै पनि यी कुराहरू थाहा छैन। यदि थाहा नदिकन कुरा गर्यो भने त कुनै गुटले गरेको हुन्छ नि त्यो त। के माधव नेपाल अहिले गुट बनाएर अनि के अरे माओवादीसँग कुरा गर्दै हुनुहुन्छ त तपाईँको भनाइअनुसार?
उहाँले त कुराकानी सुरु गरिसक्नु।
हो, अब यदि त्यसरी गुटबन्दीपूर्ण ढङ्गले गरेको हो भने त मलाई थाहा छैन हेर्नुहोस्, तर मलाई त्यसमाथि विश्वास छैन।
एकता आजको दिनमा आवश्यक छैन।
एकदम आवश्यक छ एकता, तर कार्यगत एकता। पहिलो कुरा कार्यगत एकता हो।
दुईटा पार्टी एकीकरणको कुरा गरेको।
वामपन्थीहरूको बिचमा कार्यगत एकता पहिला। त्यो कार्यगत एकता साझा सवालमा हुनुपर्छ। त्यो कार्यगत एकताले एक आपसका सम्बन्धहरूलाई घनिष्ठ बनाउँदै लान्छ, आत्मीयता बढाउँदै लान्छ, घनिष्ठता बढाउँदै लान्छ, एक अर्काका कमी र प्लस दुइटै देख्ने स्थिति बन्छ र ती कमीहरूमा क्रमिक रूपले आत्मालोचना हुन्छ है। सही कुराहरू जे छन्, राम्रा कुराहरू जे छन्, सबल कुराहरू जे छन्, त्यसलाई हामी दुइटैले चाहिँ आत्मसात गर्छौँ होइन। त्यो प्रक्रिया मार्फत जाँदाखेरि विभिन्न पार्टीहरूसँग विभिन्न बेलामा एकीकरण हुन्छ हेर्नुहोस्। तर त्यसका लागि वैचारिक एकता, राजनीतिक एकता, सैद्धान्तिक एकता, सङ्गठनात्मक एकता, कार्यशैलीगत एकता र अरू पनि एकता गर्नको लागि तपसिलमा थुप्रो कुराहरू हुन्छ। ती जम्मै कुरा मिलेर मात्रै एकता हुन्छ।
झलनाथजी, अब तपाईँ एमालेसँग सहकार्य गर्नुपर्छ, एमालेसँग मिलेर जानुपर्छ, एमालेसँग एकीकरण गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। तपाईँको र केपी शर्मा ओलीको बिचमा कुराकानी पनि भएको छ, वार्ता पनि भएको छ, तपाईँहरू दुवैजनाले हात पनि मिलाइसक्नु भएको छ। ठ्याक्कै माधव कुमार नेपाल त्यसको अपोजिट हुनुहुन्छ, विरोधमा हुनुहुन्छ। उहाँले भनिरहनु भएको छ कुनै पनि हालतमा एमालेसँग सहकार्य हुँदैन, एकता हुँदैन, केपी शर्मा ओलीलाई नेता मानेर एकता हुँदैन। अनि पार्टीभित्र दुई धार त देखिएन त।
अब म चाहिँ फेरि पनि एकचोटि जोड दिएर भन्न चाहन्छु, कोही पनि व्यक्ति वा समूहसँग सदा सदाका लागि एकता हुँदैन वा एकता हुन्छ भनेर घोषणा गर्ने कुरा मार्क्सवाद सङ्गत होइन है। मार्क्सवादले त्यसो भन्दैन। तर यी सबै कुरा सापेक्षित हुन्छन्, परिस्थितिजन्य हुन्छन्। यदि अहिले नेकपा एमालेसँग मैले अस्ति एउटा कसैको इन्टरभ्यूमा नि भनेको छु, चारवटा कुरा मिल्यो भने, पहिलो कुरा मार्क्सवाद लेनिनवादलाई नै हामीले मार्गदर्शक सिद्धान्त मान्नुपर्छ भन्ने मिल्यो भने एक। दोस्रो, 62-63मा नेपालमा जनवादी क्रान्ति सम्पन्न भयो, त्यसपछि अब हामी समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आएका छौँ भन्ने कुरामा मिल्यो भने, तेस्रो, अब यो क्रान्तिको प्रक्रियामा लागिसकेपछि अबको हाम्रो यो समाजवादी क्रान्तिको कार्यक्रम भनेको चाहिँ वैज्ञानिक समाजवादी कार्यक्रम मात्रै हुन्छ भन्ने कुरामा पनि मिल्यो भने, र त्यो वैज्ञानिक समाजवाद प्राप्त गर्न आवश्यक पर्ने कार्यदिशा, नीति, सिद्धान्त, रणनीति, कार्यनीतिमा हाम्रो एकरूपता भयो भने ठ्याक्कै पार्टी एकता हुन्छ।
केपी शर्मा ओलीसँगै एमालेसँगै एकीकृत समाजवादीको कार्यगत एकता होइन, एकता हुन्छ।
जोसँग पनि हुन सक्छ।
पहिलो प्राथमिकता एमाले तपाईँको लागि ठ्याक्कै झलनाथजी, यो चार कुरा केपी शर्मा ओलीले मान्नुभयो भने एमालेसँग एकीकरण हुन्छ हुँदैन ठ्याक्कै भन्नुहोस्।
त्यसका लागि होइन, त्यसका लागि हो, चार कुरा मानेपछि हामीले के के प्रक्रियाहरू पुरा गर्ने कुरा बाँकी रहन्छन्। ती प्रक्रियाहरू ठुलो कुरा हुँदैनन्, त त्यस्ता प्रक्रियाहरू पुरा गरेर हामीले चाहिँ नि पार्टी एकीकरणको दिशामा जाँदा मजाले हुन्छ।
त्यसो भए एकीकृत समाजवादी र एमालेको बिचमा एकीकरण हुन सक्छ, अब त्यो सम्भावना बढ्यो।
अब अहिले यो तत्कालमा चाहिँ
होइन, तपाईँले भनिसक्नुभयो त चारवटा कुरामा सहमति भयो भने एकता हुन्छ।
सुन्नु न, तत्कालमा अहिले कुनै पनि पार्टीसँग त्यस्तो एकीकरणको सम्भावना छैन। म फेरि दोहोऱ्याएर भन्छु,
र तपाईँ त एमाले फर्कन तम तयार भएर बस्नु भएको छ।
त्यो मैले भनेका चारवटा कुरा यी केही शर्तका कुराहरू हुन्, हैन। यी शर्तहरू पुरा भए भने स्वाभाविक रूपले हामी एकीकरणको दिशामा जाने आधार तयार हुन्छ।
तर तपाईँले हिजो केपी शर्मा ओलीसँग पनि हात मिलाउनु भयो, कुराकानी पनि गर्नुभयो, पार्टी एकताकै लागि तपाईँले पहल गरिरहनु भएको छ नि त। तपाईँ त एमाले फर्कने तयारीमा हुनुहुन्छ नि त। तपाईँले त भनिसक्नुभयो एमाले छोड्नु, एमाले फुटाउनु गल्ती थियो,
तपाईँले फेरि अलि नचाहिने प्रश्नहरू गर्न थाल्नुभयो, होइन। एमालेसँग होस् या अरू कुनै पनि पार्टीसँग, कमरेड प्रचण्डसँग भेट हो, म त हात मिलाइहाल्छु, न्यानो हात मिलाउँछु झ्याप्प। अस्ति वामदेव कमरेड आउनु अङ्कमालै गरियो, हात मात्रै मिलाइएन, होइन।
तर त्यो काम लागेन त्यो अङ्कमाल।
यी माधव कमरेडसँग जति बेला भेट हुन्छ झ्याप हात मिलाइहालेँ, मजाले मिलाउँछु, सधैँ मिलाइ, सधैँ अब पनि मिलाउँछु, अब पनि मिलाउँछु म, मिलाउँछु।
माधव नेपालसँग हात मिलाउनुहुन्छ, फेरि पनि मिलाउनुहुन्छ, फेरि पनि कहिले मिलाउनुहुन्छ? भेट्नै जानुहुन्छ कोटेश्वर माधव नेपाल?
अब कहिलेकाहीँ हाम्रो विप्लव आउनुहुन्छ, ए झन् झन् दह्रो हात मिलाउँछ, झन् दह्रो। यसरी कोही पनि मान्छेहरूसँग हामीले आग्रह पूर्वाग्रह पाल्नु हुँदैन रहेछ।
केपी शर्मा ओलीसँग हिजो हात मिलाउनु भयो,
मिलाएँ हो हिजो एकदम, मैले दह्रो हात मिलाएँ, एकछिन हेर्नु पनि भयो उहाँले।
उहाँले के भन्नुभयो केपी शर्मा ओलीले तपाईँलाई?
उहाँले के छ अनि तपाईँलाई ठिक छ भन्नु, मैले ठिक छ भन्नु।
ठ्याक्कै भन्नुहोस् त।
त्यस कारणले
तपाईँलाई केपी शर्मा ओलीले रातो कार्पेट ओछ्याएर स्वागत गर्दै हुनुहुन्छ। त्यसो
जस्तो भन्नुहोस् न, अब तपाईँसँग मेरो मतभेद हो, होइन। मतभेद भन्ने बित्तिकै त्यो मतभेद भएका मान्छेप्रति चाहिँ एउटा आग्रहपूर्ण पूर्वाग्रहपूर्ण नजरै पनि नराम्रो बनाउने, आँखै हेर्दा पनि बिलबिल गरेर हेर्ने, यस्तो हुँदैन मबाट।
भए केपी शर्मा ओलीसँग अब तपाईँ पूर्वाग्रही भएर अगाडि बढ्नुहुन्न, उहाँसँग सहकार्य गर्ने, हात मिलाउने र पार्टीलाई एकीकरणमा लिएर जाने।
म कोही पनि नेता वा पार्टी समूह जो आफूलाई कम्युनिस्ट भन्छन्, कमी कमजोरी हुन सक्छन् भनेका, तर कम्युनिस्ट समूहहरूसँग आग्रह पाल्नु हुँदैन, होइन। आग्रह नपालिकन सबैसँग सम्बन्ध राम्रो बनाउनुपर्छ। कमी कमजोरी छन् भने त्यसलाई इङ्गित गर्नुपर्छ, देखाउनुपर्छ। कमरेड अथवा कमरेडको जुन समूह छ त्यो समूहमा तपाईँका यी कमजोरीहरू छन् है भन्नुपर्छ। त क्रमशः एकताबद्ध हुनु पर्यो। हाम्रो लक्ष्य त साझा छ भनेर भन्नु पर्यो।
होइन, मैले पनि तपाईँलाई करिब करिब 32 वर्ष हो मैले चिनेको, 2050 सालदेखि तपाईँको सक्रिय राजनीतिमा म सहभागी भएको व्यक्ति हो।
हो,
तपाईँ मन्त्री हुँदादेखि तपाईँ स्पष्ट पनि बोल्नुहुन्छ, तर आज तपाईँ अलि दुविधामा अन्यलमा परे जस्तो लाग्यो क्या तपाईँलाई। मैले यसो हेर्दाखेरि, निहाल्दाखेरि, फेस हेर्दाखेरि माधव नेपालको विरोध गरौँ कि नगरौँ जस्तो पनि हुनुहुन्छ तपाईँको दुविधामा, मनमा क्या दुविधा।
होइन होइन होइन।
तर माधव नेपालले भनिसक्नुभयो तपाईँलाई पार्टी छोड्नुपर्छ भनेर, यो पार्टीमा बस्ने अधिकारै छैन भनिसक्नुभयो। तपाईँ भन्न सक्नुहुन्न माधव नेपाललाई पार्टी छोड्नुहोस् भनेर?
ती प्रसङ्गहरूमा बोल्ने कुराहरू मैले बोलिसकेको छ त, त्यसलाई किन त्यसलाई दोहोऱ्याउनु पर्दै पर्दैन अहिलेको।
भन्नुहोस् न त तपाईँ। होइन, तपाईँले भनिसक्नु भएको छ अब पार्टी छोड्ने काम पालो माधव नेपालको भन्नुभएको छ। तपाईँले बोलेको कुरो त आइसक्यो त बाहिर।
त्यसैले मैले पार्टी छोड्ने चाहिँ कहिले पनि भनेको छैन,
अब राजीनामा दिने पालो माधव नेपालको भनेर तपाईँले भने होइन?
कहिले भनेको छैन, होइन। मैले पार्टी छोड्न भनेर कसैलाई भन्दा पनि भन्दिनँ। अपराध गरेको छ, होइन, गलत गरेको छ भने त्यो त स्वतः कि त कानुनले पार्टी छोड्ने बनाइदिन्छ कि पार्टीले कारवाही गरेर पार्टी छोड्ने बनाउनु पर्ने हुन्छ। त त्यो नगरेको मान्छेलाई त हामीले पार्टी छोड भन्ने कुरा आउँदैन। उहाँले जसरी भन्नुभयो होला, त्यो विराटनगरमा पत्रकार सामु जसरी भन्नु होला, म त्यसरी भन्दिनँ। त्यो उहाँको शैली।
होइन, तपाईँको चित्त दुखाइ छैन माधव नेपालसँग? ठ्याक्कै भन्नुहोस् न आज।
मलाई यस्ता साना मसिना कुराहरूले चित्त दुखाएर म त्यस्तो पिलपिल गरेर हिँड्ने मान्छे होइन के।
होइन, 2032 सालदेखि लगातार सहकार्य गरेर आएको मित्रले अब पार्टीमा बस्ने अधिकार छैन, त्यो नैतिकता उहाँले गुमाइसक्नुभयो, उहाँले राजीनामा दिनुपर्छ भनेर सुझाव दिँदाखेरि तपाईँ भन्नुहुन्छ अझै पनि मनमुटाव छैन, अझै पनि हात मिलाउँछु, कोटेश्वर जान्छु।
कस्तो अनौठो कुरा छ। हो, मार्क्सवादी भने त्यस्तो हुनुपर्छ। उहाँका ती कुराहरूसँग सहमत त छैन नि। उहाँले सडकबाट सुन्नु, उहाँले सडकबाट एउटा पत्रकारहरूको सम्मेलनका बिचबाट कसैलाई पार्टी छोड भनेको कुरामा म सहमत हुन सक्छु?
अनि तपाईँ किन कमजोर हुनुभयो क्या पार्टीभित्र?
कहिले सहमत हुन सक्दिनँ।
जस्तो माधव कुमार नेपालले भनेको कुरामा तपाईँको विमति त छैन नि त।
त्यस्ता कुराहरूप्रति म दृढ प्रतिकार गर्छु, तर प्रतिकार गर्ने ठाउँ हुन्छ, त्यो ठाउँमा गर्छु मैले।
केन्द्रीय समितिको बैठक, सचिवालयको बैठक तपाईँ प्रतिकार गर्नुहुन्छ, माधव कुमार नेपालको भनाइप्रति तपाईँको आपत्ति छ।
यस पार्टी कमिटीका बैठकहरूमा चित्त नबुझेका कुराहरूमा एकदम दृढतापूर्वक प्रतिकार गर्छु।
यो कुरा माधव कुमार नेपालले फिर्ता लिएर माफी माग्नुपर्छ भन्ने तपाईँको भनाइ हो ठ्याक्कै
अब त्यतातिर नजानुहोस् न,
होइन? तपाईँलाई त उहाँले भनिसक्नु, पार्टी नै छोड्न आग्रह गर्नुभयो नि त।
त्यो होइन, त्यो यसरी यो बाहिर यस्ता कुरा निर्णय हुँदैनन् कि के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा त्यो कमिटीभित्रको छलफलबाट पार्टीका नर्म्स, पार्टीका नियम हुन्छन् होइन, त्यो नियमका आधारमा गल्ती कमजोरी कुन ऱ्याङ्कको छ, कुन कति गहनताको छ, त्यसका आधारमा गर्नु।
अहिले चाहिँ गल्ती कसको बढी छ, तपाईँको कि माधव कुमार नेपालको? ठ्याक्कै यो प्रकरणमा, राजीनामा प्रकरणमा, तपाईँले पार्टी छोड्ने प्रकरणमा गल्ती बढी कसको छ?
अब पार्टी छोड भनेर कसैले मलाई भन्यो भने त अब त्यसमा त मेरो त गल्ती हुने कुरै भएन नि त। मेरो के गल्ती भयो र त्यो पार्टी छोड्नु पऱ्यो?
होइन, तपाईँले त भनिदिनु भयो नि त, एमालेमै विलय गर्नुपर्छ एकीकृत समाजवादीलाई भनिदिनु भयो नि त।
मैले सुन्नुहोस् न, मैले बोलेका, मैले गरेका कामहरू कुनैमा कतै कमी कमजोरी केही भएको छ भने म त पार्टीको सामना गर्छु नि, पार्टी कमिटीको सामना गर्छु, पार्टीका नियम नीतिहरूको सामना गर्छु। त्यसरी आउनु पऱ्यो नि मसँग त। अनि त्यो आउँदाखेरि मलाई चाहिँ कसैले मैले गल्ती गरेको छु भने स्पष्टीकरण लिनुपर्ने होला, मैले स्पष्टीकरण दिन्छु होइन। गलत ढङ्गले मलाई कसैले आरोप लगाएको छ भने म दाँत खट्टा हुने गरी जवाब दिन्छु होइन। मलाई त यो धरतीका कुनै चिजहरूसँग डर भन्ने चाहिँ मेरोमा छैन है। मैले हिजो पञ्चायतकालमा म अब कम्युनिस्ट पार्टीमा जान्छु भनेपछि जुन डर हो नि, मान्छे लाग्ने डर, त्यो चाहिँ निकालेर उहिले उतैतिर काहीँ मैले फ्याँकिसकेको छु। हेर्नुहोस्,
अहिले माधव कुमार नेपालको अनुशासनको डन्डाको डर छैन।
मलाई कसैको यो धरतीका कुनै शक्तिसँग, सुपर पावरहरू छन् नि दुनियाँमा होइन, हो इजरायलीहरूले कसो गर्छन्, लगेर त्यो कुन चाहिँ ठाउँमा बसिरहेछ घरमा, त्यहाँ बम हानेर मार्छ है।
अमेरिका, भारत, चीन, जापान,
यस्ता पाजी कुराहरू यी सबै पेपर टाइगरहरू, यी पेपर टाइगरसँग म डराउँदैन।
एमाले विभाजन गर्नु त अपराधै गर्नुभयो नि तपाईँहरूले, होइन?
होइन होइन
एउटा पार्टी, देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टीलाई विभाजन गरेर विद्रोह गरेर जानु त अपराध हो नि त।
होइन, तपाईँले नर्मल यस्तो न सुन्नु न, यसलाई पनि तपाईँले यसरी हेर्नुपर्छ।
तपाईँले त स्वीकार्नुभयो नि त, पार्टी फुटाउनु हुन्थेन भनेर तपाईँले त भन्नुभएको छ नि त, एमाले फुटाउनु गल्ती भयो।
पार्टी नर्मल अवस्थामा नर्मल्ली पार्टीलाई आफ्नो ढङ्गले लान सकिने सम्भावना हुँदा हुँदै तपाईँले चाहिँ पार्टी फोर्नुभयो भने त्यो गलत हुन्छ। तर तपाईँले नर्मल्ली लानै सकिने स्थिति
त्यसमा एमाले फुटाउनु गलत थियो त्यतिखेर विभाजन गर्नु,
नर्मल्ली होइन, हामीले त विद्रोह नै गरिसकेका छ नि त।
होइन? त्यो विद्रोहबाट तपाईँ त ब्याक भइसक्नु, तपाईँले त विद्रोह गर्नु नै गलत थियो भनेर भनिसक्नु भयो नि त।
होइन होइन, विद्रोह पुष्टि गर्ने काम भएन पो मैले भने त। पुष्टि नगर्ने हो भने विद्रोह गर्नु पनि गलत हुन्छ होइन।
विद्रोह गर्नु पनि गलत थियो नि त, एमाले विभाजन गर्नु गलत थियो,
पुष्टि नगर्ने हो भने त त्यो ठाउँमा पुगिन्छ नि त। तर पुष्टि गर्ने हो भने जे लक्ष्य लिएर विद्रोह गरिएको छ त्यो लक्ष्यतर्फ अगाडि बढिन्छ नि।
लक्ष्यमा त पुग्न सक्नु भएको छैन,
एउटा शक्तिशाली क्रान्तिकारी पार्टी बनाउने, एउटा समाजवादतर्फ जाने, एउटा चाहिँ क्रान्तिकारी कार्यदिशा लिएर जाने पार्टी बनाउनुको लागि विद्रोह गरेको हो भने तर त्यसमा त्यो बनाउन हामीले सक्यौँ भने त विद्रोह त पुष्टि भयो नि त।
अनि बनाउन सक्नु भएन नि त क्रान्तिकारी पार्टी,
त्यही त अहिलेसम्म गर्न नसकेको मात्रै हो, गर्न सकिन्छ त्यो।
त्यो पनि असम्भव भइसक्यो। एकीकृत समाजवादीलाई तपाईँले क्रान्तिकारी पार्टी बनाउन सक्नु, एकीकृत समाजवादीलाई अब विघटन गर्नुपर्छ क्या, तपाईँहरू मिलेर विघटन गरिदिनुहोस्,
यो धरतीमा असम्भव भन्ने कुरा के पनि छैन।
तर यो पार्टीको औचित्य छैन।
मेरो डिक्सनरीमा चाहिँ असम्भव भन्ने शब्दै छैन।
एकीकृत समाजवादीलाई विघटन गर्नुपर्छ भनेर प्रस्ताव आयो भने के गर्नुहुन्छ?
कसले ल्याउँछ त्यस्तो प्रश्न?
माधव कुमार नेपालले ल्याइदिनु भयो, माओवादी केन्द्रसँग सहकार्य गरेर जानुभयो, एकता गरेर जानुभयो भने
माधव कुमारले त्यस्तो भन्नुभएको छ तपाईँलाई?
उहाँले त एकता गर्ने भनिसक्नुभयो त प्रचण्डसँग, एकीकृत समाजवादीको औचित्य छैन भनेर
अब यो त यो अनौठामाथि अनौठा प्रश्नहरू तपाईँ गर्न थाल्नुभयो होइन। अब यस्तो कुरा हुन्छ भन्ने मलाई विश्वास छैन।
भयो भने राजनीति असम्भव भन्ने कुरा छैन।
यो पार्टीभित्रका आवश्यक पर्ने जति ठुला साना जे हुन्छन् त्यो परिवर्तन र रूपान्तरण गरेर पनि यो पार्टीलाई दृढतापूर्वक हामी एउटा क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गर्दै एउटा शक्तिशाली कम्युनिस्ट आन्दोलन हामी निर्माण गर्छौँ यो देशमा।
वामदेव गौतमलाई अधिकार दिन सक्नु भएको छैन, पद दिन सक्नु भएको छैन, गन्तव्य बिजोग छ, उहाँ रुष्ट हुनुहुन्छ, आक्रोशित हुनुहुन्छ।
मैले होइन, जसले ल्याएको उहाँले नदिएर उहाँ असन्तुष्ट भएको हो। म भएको भए म उहिले उहाँलाई चाहिँ नि कुदाइसक्थेँ, म जिम्मेवारी दिइभरि कुदाइसक्थेँ। म महासचिव भएको बेलामा उहाँले भन्नुभयो म गण्डकी हाँक्छु भनेर, ल हाँक्नुहोस् भने गण्डकी साँच्चै हाँक्नु पनि भयो, राम्रोसँगले हाँक्नु भयो। गण्डकीमा हाम्रो पार्टी फैलिएको थिएन, त्यो ठाउँमा पार्टी फैलाउने काममा त्यो 38 39 40 सालतिर उहाँले ठुलो काम गर्नु। त्यस्तै पश्चिमाञ्चलमा अब लाग्छु भन्नु, मैले पश्चिमाञ्चलमा पठाएँ उहाँले, पश्चिमाञ्चलमा पनि पार्टी मजाले बनाउनु भयो। त्यस्तो मान्छे हो नि त वामदेव भन्ने त भने त। त्यस कारण म त उहाँलाई मन पराउँछु। हेर्नुहोस्,
त्यसो तपाईँले आज माधव कुमार नेपाल केपी शर्मा ओली रोज्दाखेरि राम्रो नेता को त कम्युनिस्ट पार्टीमा?
सबै नेतालाई म चिन्छु होइन। यो देशमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सिलसिलामा विभिन्न नेताहरूले विभिन्न कालखण्डमा आफ्नो आफ्नो ढङ्गले भूमिका खेलेका छन्।
आजको दिनमा चाहिँ माधव कुमार नेपाल र केपी शर्मा ओलीमा तपाईँको चोइस?
उनीहरूको सुन्नु न, उनीहरूको समीक्षा हुन बाँकी छ है, समीक्षा भएको छैन, सबैको समीक्षा गर्नुपर्छ। हर नेताले निश्चित तहसम्म पुगेर योगदान गर्नुभएको छ, त्यो योगदानलाई हामीले सधैँभरि संरक्षण गर्नुपर्छ। र हर नेताका कमजोरी पनि छन्, ती कमजोरीहरूलाई हामीले हटाउने वा तिनीहरूबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ।
जस्तो विद्यादेवी भण्डारी अहिले एमालेमा पनि हुनुहुन्न, एमाले उहाँलाई ढोका बन्द गरिदियो, प्रतिबन्ध लगायो। तपाईँ विद्यादेवी भण्डारीलाई अब राजनीतिमा आउनुपर्छ भनेर भनिरहनु भएको छ, उहाँलाई अब कसरी राजनीतिमा आउन सक्ने आधार तपाईँ दिन सक्नुहुन्छ आज?
अब यो हामीले दिने भन्दा पनि राजनीतिमा म लाग्छु, म निरन्तर लाग्छु। अब देशको राष्ट्रपति नै भएको भए पनि म अहिले पूर्व राष्ट्रपति छु। अब हिजो चाहिँ म परमाधिपति थिएँ भने पनि अहिले म परमाधिपति होइन। अब म देशको राजनीतिमा सक्रिय हुन्छु, पार्टी राजनीतिमा सक्रिय हुन्छु भनेर भन्नु न, भनेर उहाँले अगाडि बढ्न चाहनुभयो भने एमालेको निर्णयको पर्खालले उहाँलाई छेक्न सक्दैन, होइन, उहाँलाई छेक्न सक्दैन।
अनि कसरी सक्रिय हुनु? एमाले त रोकिसक्यो,
उहाँ जुनसुकै हिसाबले पनि नयाँ आफ्नो मार्ग निर्माण गरेर अगाडि बढ्न स्वतन्त्र हुनुहुन्छ।
के एमालेमा अब फेरि पनि उहाँले विद्रोह गरेर अथवा पार्टी फुटाएर नेतृत्व गर्ने कि के गर्ने त? विकल्प के छ?
अब एमाले त सङ्गठनात्मक हिसाबले उहाँलाई रोकि नै
रोकिसक्यो, आधिकारिक रूपमै रोकिसक्यो, प्रतिबन्धै लगाइसक्यो।
सक्यो, होइन। तर त्यो सङ्गठनात्मक निर्णय कति दह्रो छ, कति बलियो छ, त्यो चाहिँ बिस्तारी नेकपा एमाले भित्रकै नेता कार्यकर्ताहरूले निर्णय गर्लान्, मलाई त्यस्तो लाग्छ।
किन तपाईँले बनाएको पार्टी हो नि त एमाले त, तपाईँलाई माया त लाग्छ नि त एमालेको, लाग्दैन र?
बडो बेजोडले लाग्छ नि, बेजोडले, अलिअलि मात्रै होइन।
धेरै तपाईँले सङ्घर्ष गरेर जन्मेको, जन्माएको, हुर्काएको पार्टी हो।
तर के गर्नु, त्यसको त्यो पार्टीको जुन परम्परा थियो, कार्यदिशा थियो, नीति थियो, सिद्धान्त थियो, त्यसलाई निरन्तर त्यही दिशामा अगाडि बढाउन त्यसको नेतृत्वले सकेको भए आज यो देशको कायाकल्प भइसक्थ्यो, कायाकल्प।
तपाईँको रोजाइ त आजको दिनमा माओवादी भन्दा पनि एमाले नै होला, आफूले हुर्काएको पार्टी।
होइन, म त्यो रोजाइमा यो वा ऊ अहिले भन्ने स्थितिमा छैन, होइन। म समग्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनुपर्छ भन्ने पक्षमा छु। म कमरेड प्रचण्डलाई पनि उत्तिकै माया गर्छु, इभन म बाबुराम कमरेडलाई पनि माया गर्छु, होइन। उहाँले मार्क्सवाद अब इरेलेभेन्ट भयो भनेर पनि भन्नुभयो, तर भन्दा भन्दै पनि होइन उहाँसँग अझै बहस गर्ने पक्षमा छु, होइन। अब हाम्रो चाहिँ मोहन वैद्य, होइन, पुरानो पाको दर्शन सम्बन्धी बडो राम्रो ज्ञान भएको मान्छे हो उहाँ, उहाँलाई पनि माया गर्छु। अब मोहन विक्रम कमरेड एउटा चाहिँ अहिले धरोहर भइसक्नुभयो, हेर्नुहोस् 90 वर्ष नाघिसक्नुभयो, तैपनि उहाँ एउटा चाहिँ सक्रिय भएर हिँडिरहनु भएको छ, देशको यो क्रान्तिलाई अगाडि बढाउनुपर्छ भनेर लेख लेखिरहनु भएको छ, अहिले पनि लेख्नुहुन्छ, राम्रा लेख लेख्नुहुन्छ है। त यस्ता नेताहरू हुनुहुन्छ। अनि साथसाथै अब हाम्रो नेकपा एमाले भित्रका नेताहरूको त श्रृङ्खलै छ। यी सबै नेताहरूलाई म माया गर्छु, तर म मार्क्सवादी ढङ्गले हेर्छु, क्रिटिकल्ली हेर्छु सबैलाई।
Thank you so much, नमस्कार।
हस्।
जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो?
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.